सम्माननीय अध्यक्ष महोदय, सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन स्पष्ट कानुन निर्माण गर्नुपर्ने आवश्यकता प्राय संसारका सबै देशले महसुस गरेको पाइन्छ। नेपालमा पनि सूचना प्रविधि क्षेत्रमा भएको विकास सँगसँगै सामाजिक सञ्जालको प्रयोग बढिरहेको छ। सामाजिक सञ्जालको सही र व्यवस्थित प्रयोग गरी सामाजिक सद्भाव, सांस्कृतिक सहिष्णुता र सुशासन प्रवर्धन गर्न सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार तथा जवाफदेही बनाई सामाजिक सञ्जालको सञ्चालन र प्रयोगलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्ने तथा नियमन गर्ने सम्बन्धमा कानुन निर्माण गर्न आवश्यक भएकोले सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
अब सबभन्दा ठुलो कुरा चाहिँ के हो भने जातीय विभेद गर्न पाइँदैन। यो हामी कहाँ छ कि प्रेम जस्तो पवित्र चिजमा उमेर पुगेका मान्छेहरूले विवाह गर्न पाउनेछ। नेपालको संविधानमा, नेपालको कानुनमा, जातीय छुवाछुत विरुद्धको ऐनमा यदि कसैले उमेर पुगेका मान्छेहरूले विवाह गरेर त्यस पछाडि त्यो विवाहलाई शक्तिका आँटमा, सत्ताका आँटमा जातीय विभेद गराएर त्यसलाई तोड्ने, पक्राउ गर्ने जस्ता गतिविधि गरियो भने दण्ड सजाएर कानुनमा उल्लेख गरिएको छ। यो देशको गृहमन्त्री संविधानभन्दा ठुलो हुनुहुन्न, कानुनभन्दा ठुलो हुनुहुन्न। त्यही भएर आज पनि हामीले सभामुखसँग माग्यौँ, यदि के भएको यसको जवाब चाहिँ सभामुखले रुलिङ गर्न पर्यो। गृहमन्त्रीलाई संसदको रोस्टरमा उभिएर ती मान्छेहरूलाई किन पक्राउ गरिएको, कसको आदेशमा पक्राउ गरिएको, ती पक्राउ गर्न गएका अफिसरहरू को हुन्, किन कानुन हातमा लिएर उनीहरूले जघन्य जस्तो अपराध गरे, यिनीहरूलाई कारवाही गर्नुहोस् भनेर आज हामीले सभामुखसँग जवाब मागेका छौँ। र सभामुखले पनि अहिले के देखाउनु भएको छ भने जहिले पनि के हुन्छ भने संसद प्रतिपक्षको हुन्छ, सत्ता चाहिँ सरकार पक्षको हुन्छ। तर प्रतिपक्षले बोलिरहँदाखेरि संसदमा आवाजै उठाउन नदिने, आवाजै दबाउने। आज जसरी सन्तोष परियारमाथि जो एउटा संसदमा जुन गतिविधि गरियो त्यो चाहिँ जघन्य अपराध हो भनेर मैले सभामुखलाई आज यस्ता गतिविधि आइन्दा र अब उपरान्त सभामुखज्यूले नगर्दिन हुन अपिल पनि गरेका छु। र किनभने भोलि यो हतियार उठ्यो भने यसको जिम्मेवारी को हुन्छ जातीय विभेदमा? हामी अहिले 21औँ शताब्दीमा बाँचिरहेका छौँ, सबैको रगत रातो छ। हिजो को कहाँ जन्मियो, कहाँ कसरी जन्मियो, जन्मेका आधारमा आज हामीले विभेद गर्न सुरु गऱ्यौँ भने भोलि यो समाज कहाँ जान्छ? सबैको रगत रातो हुन्छ काट्दा। त्यो भएर यस्तो गतिविधि गर्ने गृहमन्त्रीलाई संसदको रोस्टममा उभिएर जवाफ मागेका छौँ। अब यसको जवाब गृहमन्त्रीले दिनुपर्छ। अब गृहमन्त्रीले दिनुहुन्न भने अब हामी संसदमा यो विषय अझ जोडतोडका साथ अगाडि बढाउँछौँ। यो ओली सरकारको राज्य हो। यो जाङ्गे राणा शासनभन्दा पनि कडा छ। यहाँ उखान टुक्कामा देश चल्छ, बुद्धि विवेक र दिमागले देश चल्दैन। यस्तो जघन्य अपराध गर्ने समितिहरू बनाएका छौँ हामीले। समितिहरू मात्र होइन, हामीले उपसमिति पनि बनाउने गरेका छौँ। कुनै पनि कानुन लहरू निर्माण हुँदाखेरि समितिमा जाने, त्यहाँ व्यापक छलफल गर्ने, त्यसलाई संशोधन गर्ने, संशोधनकर्ताहरूलाई बोलाउने अनि सबैको सामूहिक निर्णयबाट तपाईँको त्यो निर्णय गरेर संसदमा पेश गर्ने हो। तर अहिले के गर्नुभएको छ, समितिले गरेको निर्णय अर्कै छ, त्यसमा एकजना सांसदको रायलाई ल्याएर कसको मालपानी खाएर अनि यसमा पेश गरेर हिजो पास गरिएको छ। आज संसद हुन् कि यी संसदहरू हुन् कि नेताका भेडाहरू हुन् जस्तो व्यवहार हिजो भएको छ। यदि सांसद हो भने त संसद त सार्वभौम हुन्छ नि त, उसले आवाज उठाउनुपर्छ। संसदको समितिमा पास भएको कुरा ल्याउँछन्। त्यही भएर म भन्छु यसमा अचम्म मान्नु पर्दैन। यो ओली सरकार हो, जुन सरकारको पहिलो उद्देश्य भनेकै उखान टुक्का नै हो। यहाँ कुनै गतिविधि गतिलो हुनेवाला छैन। यो सरकार जनताको नै होइन, जनताको भने जनताबाट निर्वाचित हुनुपर्छ। यो अराजकताको प्रकाश हो। म अहिले पनि भन्छु ती मान्छेहरूलाई कडाभन्दा कडा कारवाही गरियोस्। सामाजिक सञ्जाल विधेयक आवश्यकै छैन, यो हुबहु जस्ताको तस्तै फिर्ता गर्नुपर्छ। किन कसैले लाइक सेयर कमेन्ट गरेपछि जेल हाल्ने हो। 2007 सालमा त यो देशमा रेडियो खोलियो, 1994मा त झन्डै तपाईँको गोर्खापत्र त राणाकालीनमै खोलिएको छ। सक्रिय पञ्चायतको बेला यो देशमा नेपाल टेलिभिजन खोलिएको छ 2041 सालमा। बोल्न पाउने अधिकारलाई कुण्ठित गर्न ओलीले सक्छौँ जस्तो लाग्छ? यदि त्यो भयो भने संसदबाट पनि विरोध हुन्छ, सडकबाट पनि विरोध हुन्छ। प्रधानमन्त्री देशको जुनसुकै जिल्ला जाउन् त्यहाँ कालो झन्डा उठ्छ। फिर्ता हुनुपर्छ, त्यो पारित होइन, हुबहु फिर्ता हुने, त्यो पेस आवश्यकतै छैन। जस्तो साइबर क्राइमका मुद्दाहरू कारवाही गर्नका लागि अहिले पनि हाम्रो के छ, साइबर क्राइमको ऐन छ। अन्य कुनै गलत त्यस्तो गाली बेइज्जती गर्यो भने फौजदारी तपाईको आचार संहिता 2074 छ, हाम्रा प्रचलित कानुनहरू छन्, विद्यमान कानुनहरू छन्। अहिले के भने ओली सरकारले गलत गरेको कुरा कसैले लाइक गर्यो, कसैले कमेन्ट गर्यो, यो गतिलो काम गरेन त हो, तपाईहरुको जय जयकार गर्छौँ हामी। संसारभरि लुट्ने, जग्गा खाने, जग्गा लुट्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने, अनि त्यो कुरा चित्त बुझेन भने उखान टुका ठोक्ने मात्र बाहेक काम नगरेपछि जनताले आवाज उठायो भने त्यो आवाजलाई दबाउनका लागि कानुन ल्याउने, यो तपाईहरुले आर्जेको देश हो जस्तो लाग्छ। यो राजा र जनता मिलेर बनाएको देश हो, केपी ओलीले बनाएको देश होइन यो। अब अहिले राष्ट्रिय सभामा आएको छ यो कुरा, हामी प्रतिनिधि सभामा आउने बित्तिकै यसलाई फिर्ता पठाऊ भनेर हामी विरोध राख्छौँ। दीर्घकालीन भनेको विधेयकहरू हुन्, जस्तै अहिले पनि आएका छन्, जस्तै उनीहरूले अहिले अध्यादेश ल्याएका छन्। अध्यादेश 60 दिनभित्र पास गर्नुपर्ने प्रावधान छ कानुन। त्यो अध्यादेश उहाँहरूले संसदमा दर्ता गराएर 60 दिनभित्र पास गर्न खोज्दै हुनुहुन्छ। त्यो अध्यादेशमा पहिला त ठुल्ठुला नेताहरूले जग्गा, सरकारी जग्गा मिलेर खाए, अहिले त देशभरिका कार्यकर्तालाई मिलेर खानका लागि यिनीहरूले भूमि सुधारमा ऐनमा परिवर्तन गरेर अध्यादेश ल्याएका छन्। ती अध्यादेशहरू फिर्ता गर्नुपर्छ। यही हो हामी सांसदको काम चाहिँ राष्ट्रलाई सही हुने, देशलाई फाइदा हुने काम र देशलाई गलत हुने काम रोक्ने हो। यो काम हामी गर्दैछौँ।
सामाजिक सञ्जालसँग सम्बन्धित जुन विधेयक आइराखेको छ, यो नियमन गर्नुपर्ने ठाउँमा उहाँहरूले नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ। नियमन गर्नुपर्छ, छाडा छोड्नु हुँदैन, तर त्यसलाई अभिव्यक्ति स्वतन्त्रता त हाम्रो आधारभूत सिद्धान्तमा पनि लेखिएको छ, संविधानमा पनि लेखिएको छ र डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपलमा सबभन्दा पहिलो प्रिन्सिपल नै वाक स्वतन्त्रता हो, फ्रिडम अफ स्पिच हो। त्यसैले गर्दाखेरि यसमा नियमन गर्ने ठाउँमा उहाँहरूले नियमनको नाममा नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ। म तपाईँहरूलाई एउटा दृष्टान्त सुनाउन चाहन्छु। 2010 ताका जुन बेलामा बराक ओबामा अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो, त्यो बेलाको मार्च महिनामा एउटा फ्लोरिडाको पोस्टर जेरी टन्स भन्ने मान्छेले, उसले चाहिँ मलाई कुरान मन पर्दैन र यो कुरान भएकै मान्छेहरूले चाहिँ हाम्रो 9/11 को इन्सिडेन्ट गरे हो, त्यसैले यो जलाउँछु भन्ने उसले प्रयास गर्यो। तर उसको अभियानलाई अमेरिकन सरकारले कानुनी तह रोक्न पाइँदैन, किनकि उसको फ्रिडम अफ स्पिच हो यो, हामी अनुरोध मात्र गर्न सक्छौँ उसलाई भनेर बराक ओबामाले उसलाई अनुरोध गर्यो र जलाउने उसले जुन योजना बनाएको थियो त्योभन्दा 5 दिन अगाडि गएर अब म जलाउँदिनँ, मलाई राष्ट्रपतिले अनुरोध गर्नुभयो भनेर। बराक ओबामाले पनि तिमीले खबरदार जलायो भने कानुनी कारबाही गर्छु भनेर भनेनन्, किनकि फ्रिडम अफ स्पिच अनुसार उसले त्यो गर्न पाउँछ भनेर त्यो कानुनले भन्छ। त्यसैले गर्दा हामीले त्यो अभ्यास, यदि तपाईँ लोकतन्त्र मान्नुहुन्छ भने संविधान भनेको त कानुनहरूको सबैभन्दा ठुलो कानुन हो नि। त्यहाँ चाहिँ तपाईँले नागरिक अभिव्यक्ति स्वतन्त्रता लेखिदिने, फ्रिडम अफ स्पिच लेखिदिने, यो देश चाहिँ गणतान्त्रिक लोकतान्त्रिक हो भन्ने, लोकतान्त्रिकको आधारभूत सिद्धान्त 5वटा मध्ये एउटा फ्रिडम अफ स्पिच हो भन्ने कुरा मान्ने, तर त्यसलाई फेरि नमान्ने, तपाईँ टुक्रे कानुनहरू ल्याउनुहुन्छ र त्यसले नियमनको बहानामा तपाईँ नियन्त्रण गर्न खोज्नुहुन्छ भने त्यसले सोसाइटी कहाँ पुर्याउँछ त? भोलि गएर तर्साउने होइन, तर्साउने, हेप्ने, थुन्ने यस्तो यस्तो काण्ड हुन थाल्छ। अनि ठमेलमा कार्यकर्ता लगाएर पुलिस कुट्ने होइन, त्यहाँ चाहिँ तपाईँहरूलाई समाज प्यारो लाग्दैन, कार्यकर्ता लगाएर पुलिसलाई कुट्ने अनि अभिव्यक्त गर्न खोज्ने। यदि तपाईँले हेर्नुहोस्, मलाई पनि त्यो सुरु सुरुमा टिकटकलाई चाहिँ अलि नियमन गर्नुपर्छ कि क्या हो भन्ने जस्तो लाग्थ्यो, तर मधेसमा भएको त्यो महिलाहरू जब देख्छु जसको श्रीमान पुरुष सबै विदेशमा छ, उसको भावना पोख्ने ठाउँ छैन, एटलिस्ट कुनै च्यानल त छ जहाँ उसले आफ्नो इमोसनहरू एक्सप्रेस गर्दैछ, अनि तपाईँ त्यो पनि बन्देज लगाइदिनुहुन्छ भने त्यो सबै भावनाहरू एकैचोटि सडकमा आयो भने यो पुरानो दलहरू कहाँ पखालिन्छन्? यो दुई तिहाईले कहाँ, अहिले नै हेरौँ न, एउटा दलको दुईवटा तिनवटा सांसदले नै दुई तिहाईको हैसियत देखाइदिइसक्यो, सबै जनता आएर आक्रोशित भएर सडकमा आयो भने के हुन्छ? त्यसैले हामी यसमा भोकल छौँ। नियमन चाहिन्छ, नियन्त्रण हुँदैन। तपाईँको कानुन, तपाईँको संविधानले फ्रिडम अफ स्पिच, वाक स्वतन्त्रताको संरक्षण गर्छ भने तपाईँले टुक्रे कानुनहरू ल्याएर त्यसलाई अपहेलना गर्न पाइँदैन। त्यसैले हामी यसको विरोध गर्छौँ र यसमा नियमन चाहिन्छ, नियन्त्रण गर्न पाइँदैन भन्छ। थमन विक एउटा प्रहरी, सशस्त्र प्रहरीको जुन मारियो र उसको हत्याको अभियोग लगाएको होइन, त्यो कानुनी रूपमा त्यो सबै मुद्दाले किनारा पाइसकेका छैन, तर त्यो अभियुक्त यही सदनभित्र छ होइन। यो एउटा सरकारी सार्वजनिक जग्गा अतिक्रमण र अपचलन गरेर, ठगी गरेर त्यो अभियोग लागेको, मुद्दा लागेको यही सदनभित्र छ होइन।
अनि सरकारलाई तिर्नुपर्ने दस्तुर नतिरेर हैन, त्यसलाई चाहिँ म जान्दिनँ यो भनेर त्यसको सम्बन्धित कर्मचारी कोही पुग्दाखेरि थर्काएर पिटेर पठाउने मन्त्री भएको छ, त्यसलाई चाहिँ देख्दैन यो सदनले। त्यो कानुनहरू चाहिँ त्यो बेलामा चाहिँ किन बायस भइदिन्छ? अस्ति एकजना प्रतिपक्ष दलको नेताले पनि त बोल्नुभयो, कसैलाई चाहिँ सहकारी ठगी अभियोगमा 84 दिनसम्म हिरासतमा राख्ने, एकजना बिहान समातिने, दिउँसो पेशी पाउने, अनि दस्तुर बुझाउने, साँझ घर फर्किने, हैन? यो बायसनेस त देखिन्छ नि। अनि हामीले यहाँ कुनै सेटिङ गर्नको लागि अनुरोध गरिरहेको छैन है। हामी सदनमा आफ्नो आवाज उठाइराखेको छौँ, तपाईँहरूको अगाडि आवाज उठाइराखेको छौँ र हामी उहाँहरूलाई यो सबै दृष्टान्त सुनाइरहेको छौँ, त्यो विधेयकहरू, त्यो दफाहरू, त्यो उपदफा र कानुन सम्झाइरहेको छौँ। र अस्ति पूर्व प्रधानमन्त्री र नेपाल माओवादी केन्द्रका अध्यक्षज्यूले पनि भन्नुभयो बोल्ने क्रममा कि यो नजिर स्थापित भयो भने भोलि त साँझमा कसैलाई कसैसँग रिस उठ्ला, कसैको अनुहार नमन पर्ला र भोलि बिहान आएर यहाँ निलम्बन गरिदेला नि। त्यो अभ्यास गलत होइन र? त्यसैले गर्दा यसको प्रक्रियागत रूपमा
र उहाँले त के भन्दै हुनुहुन्छ, तपाईँले सिक्दै हुनुहुन्छ, सिकारु हुनुहुन्छ, बुझ्नु भएको छैन, ऐन नियम कानुन नियमावली बुझ्नु भएन भनेर उहाँहरूले आरोप लाउनु।
माने माने मानेज्यू,
यदि नियम ऐन कानुनको राम्रो अभ्यास भएको भए, यति दिनसम्म भइराखेको भए यो देश यहीँ हुन्थ्यो, होइन? यो देश यहीँ रहन्थ्यो। उहाँहरूले हामीलाई नियम कानुन सम्झाउने, नियम कानुन के हो भन्ने त विराटनगरको अदालतमा देखिहाल्यो नि हामीले, कसरी राजनीतिक सेटिङमा हुन्छ भनेर, होइन?
त्यसो भए रिटको सहारा लिनुहुन्छ, सर्वोच्च गुहार गर्नुहुन्छ।
माने मानेज्यू, तपाईँले नि
हामी कानुनी प्रक्रियामा छौँ, होइन? प्रक्रियागत रूपमा हुन्छ सबै कुरा। हामी सदनमा बोल्दैछौँ, त्योभन्दा अगाडि हामी सभामुख कहाँ गएर अनुरोध पत्र पनि बुझायौँ। यो सबै प्रक्रियागत रूपमा हुन्छ नि त, होइन? तपाईँले सबै चिजहरू सबै प्रक्रियागत रूपमा यो सदनले, यो संसदीय प्रणालीले, संविधानले, सबै कुराले हामीलाई त विभिन्न परिकल्पनाहरूको अभ्यास गर्न सिकाएको छ। त्यो बिस्तारै हामी त्यहाँ पुग्छौँ नि। त्यो गलत हो। कर्णालीको सडकमा गएर हेर्नुहोस् त, अहिलेको भौतिक पूर्वाधार के भन्छ ऊर्जा राज्य मन्त्रीले कतिवटा ठेक्का लिएर त्यहाँ पुरै बिचल्ली पारिरहनु भएको छ। कसैले खोइ त यहाँ त कसैले प्रश्न उठाएको छ उहाँलाई कि तपाईँ त्यो यहाँ स्पष्ट रूपमा भएर राज्यमन्त्री भएर बस्न चाहनुहुन्छ भने त्यो ठेक्का सबै सकाउनुहोस् भनेर। स्काउटको जग्गा नतिर्ने, दस्तुर नतिर्ने मन्त्रीलाई कसैले प्रश्न उठाएको छ? पहिला दस्तुर तिरेर आउनुहोस् अनि मन्त्री बन्नुहोस्, तपाईँले यो गर्न पाइँदैन भनेर, होइन? त्यसैले गर्दा हामीले गल्ती गर्न पाउँछु भनेर त कहाँ भनेको छु र हामीले? मैले गल्ती गरेको छौँ, यो तपाईँलाई थाहा छ। लगभग यहाँ 8-10 महिना अगाडि सदनमा सत्ता पक्षको कुर्सीबाट मैले आवाज उठाएर भनेको थिएँ, सबैको फाइल खोल्नुहोस् र हामीबाट खोल्नुहोस्, अरू पार्टीको खोल्नु भन्दैनौँ हामी, हाम्रो फाइल पहिला खोल्नुहोस्, मेरो पनि खोल्नुहोस्, केही छ भने खोलिदिनुहोस् सबै।
प्रश्न त हामीले
तर त्यो के हो भने उतातिर कानुन किन लाग्दैन भन्ने प्रश्न हो हामीलाई।
मानेज्यू, प्रश्न त बाहिर त हामीले गरिरहेछौँ, भित्र प्रश्न त गर्ने तपाईँहरूले हो नि, खोइ त गर्नु।
हो, गरिरहेको छौँ त हामीले पनि, होइन? हामीले गरिरहेको छौँ, सभामुखलाई भनिरहेको छौँ कि तपाईँले किन यतातिर सरकारको त्यो छाया भएर त्यसको प्रभावमा परेर व्यवहार देखाउँदै हुनुहुन्छ हामीलाई, होइन? तपाईँ निष्पक्ष भइदिनुहोस् न, सबैको लागि बराबर भइदिनुहोस् न, त्यो त भन्न पाइयो नि हामीले। हाम्रो लागि मात्र राम्रो भइदिनुहोस् भनेकै होइन, हामी खराब छौँ भने हाम्रो लागि पनि खराब भइदिनुहोस्, तर सबैको लागि तपाईँ समान भइदिनुहोस्, सबैलाई समान कानुन लागोस्। सत्ता पक्षका सांसदहरूलाई चाहिँ त्यो कानुन नलाग्ने, सबैलाई निलम्बन फुकुवा गरिदिने, अनि हामीलाई चाहिँ लाग्न थाल्ने, होइन? यदि हामीलाई लाग्छ भने उनीहरूलाई किन लाग्दैन? किन बदमास मान्छेहरू मन्त्री परिषदमा गएर बसिरहेछन्, दस्तुर तिर्नु नपर्ने, ठेक्का सम्पादन गर्नु नपर्ने, यो कुराहरू भनेको। र मेरो आशय कतै पनि हामीले गल्ती गरेको छौँ भने हामीले छुट पाउनुपर्छ भन्ने छँदै छैन, तर कानुन कानुन सम्मत भइदियोस् र कानुन कानुन सबैको लागि समान भइदियोस्, यति हो
सभामुख नै पूर्वाग्रही हुनुभयो भन्ने हो तपाईँहरूले।
हाम्रो आशंका हो। हामीले पटक पटक त्यहाँ सदनमा बोली पनि सकेका छौँ, हुनुहुन्न भने उहाँले भनिदिनु पर्यो, म छैन है भनेर। म यो बिचमा धेरै दिन जनकपुर गएर बसेको थिएँ, मैले सबै अध्ययन गर्न भ्याएको छैन, तर सोभिताजीले र अरू केही एक दुईजना सांसदहरूले बोल्नुभयो कि उता समितिमा चाहिँ एउटा कुरा भएको थियो, एउटा सहमति भएको थियो, तर यहाँ आएर चाहिँ सत्ता पक्षले आफ्नो भाषा अनुसार त्यसलाई लेखिएको छ र आफ्नो रङ्ग दिएको छ भनेर उहाँले बोल्नुभएको मैले पनि सुनेँ। सो हाम्रो धारणा त्यही हो। त्यो गलत हो नि, त्यो त गलत हो नि। संसदीय अभ्यासमा त्यो हुन्छ र हामी एउटा फ्रेमवर्कमा हुन्छौँ, एउटा पद्धति हुन्छ, एउटा विधि हुन्छ, होइन? प्रतिपक्षमा हुँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई विधि चाहिने, पद्धति चाहिने, होइन? ठुलो ठुलो गर्जन ल्याएर तपाईँहरूको अगाडि बोल्ने, अनि आफू सत्तामा हुँदाखेरि चाहिँ चाहिँदैन, त्यो हो नि। अहिले प्रतिपक्षको इन्फर्मल अलायन्स हुन्छ, होइन, त्यो अनौपचारिक रूपमा एउटा संयन्त्र हुन्छ, एकअर्कासँग अपडेट गर्ने, कुराकानी गर्ने, तपाईँले आज के बोल्दै हुनुहुन्छ, हामी के बोल्दैछौँ भनेर सरसल्लाह गर्ने। तर त्यो भन्दैमा अरूको छायामा बस्ने भन्ने पनि हुँदैन, त्यो हामी त्यस्तो छैनौँ। तर अब उहाँ दुई तिनचोटि प्रधानमन्त्री भइसकेको मान्छे, त्यत्रो राजनीतिक अनुभव छ, हामीभन्दा धेरै देख्नुभएको छ, बुझ्नुभएको छ, भोग्नु भएको छ। त्यसैले गर्दा उहाँसँग सरसल्लाह गर्ने त्यो हुन्छ। र प्रतिपक्षी दलमा हामी छौँ, तर प्रमुख प्रतिपक्षी दलको अध्यक्ष त उहाँ हो। त्यसैले गर्दाखेरि उहाँसँग यसो इन्फर्मल अलायन्स हुन्छ भने नि मैले, होइन, अनौपचारिक त्यो एक किसिमको संयन्त्र हुन्छ, त्यति मात्र हो। राजनीतिक आम्दानी हुँदै नभएको मान्छेको यो सहरमा ठुलो ठुलो दरबार चाहिँ कसरी, राजनीति बाहेक अरू कुनै व्यवसाय नभएको, अरू कुनै आम्दानी नभएको नेताहरूको यो सहरमा ठुलो ठुलो दरबार कसरी बन्यो? त्यो प्रश्न त हामीले पनि सोध्नु पर्यो नि, होइन? मेरो एउटा व्यवसाय छ, एउटा रिसर्च कम्पनी चलाउँछु, यहाँको केही तलब र भत्ता आउँछ, बचेको पैसाले धौधौ हुन्छ मलाई भाडामा बस्न पनि। तर उहाँहरू त म जतिको पनि आर्थिक पृष्ठभूमि नभएको मान्छे, म जस्तो व्यवसायधरी नभएको मान्छे आज ठुलो ठुलो दरबारमा बस्नुहुन्छ, त्यो कहाँबाट आयो? र उहाँहरूको चाहिँ सम्पत्ति शुद्धिकरणको छानबिन हुनु नपर्ने, जसको कि न पढाइ छ, न स्रोत छ, न अरू व्यावसायिक पृष्ठभूमि छ, अनि ठुलो ठुलो दरबार छ, होइन? हामी यहाँ भाडामा बस्न धौधौ छ, अनि उहाँहरूको त्यो कसरी आयो त? त्यसको चाहिँ छानबिन हुनै नपर्ने भनेपछि हामी पनि त्यो रोदनमा छौँ, त्यो आक्रोशमा छौँ, होइन? भोलि गएर यो आक्रोश अरूतिरबाट नपोखियोस् भन्ने हामीलाई पनि डर छ। त्यसैले गर्दा हाम्रो छानबिन किन भयो भन्ने कुराको रिस हामीलाई त्यो कोषको गुनासो होइन। तर कुनै पृष्ठभूमि नभएको मान्छे आज यो सहरमा ठुलो ठुलो दरबारमा बसिरहेछ, कुनै व्यवसाय छैन, कुनै अरू आम्दानी छैन, त्यसको छानबिन चाहिँ किन हुँदैन भन्ने हाम्रो प्रश्न हो। त्यो भइदियोस्। कृपया तपाईँहरूलाई पनि अनुरोध छ, यो प्रश्न उहाँहरूलाई तपाईँ पनि सोधिदिनु होला। धन्यवाद।
किन अड्किरहेछ तपाईँहरूलाई थाहा छँदैछ। अड्केको कुरा बुझिसकेपछि मलाई किन सोधिरहेको? छलफल भइरहेछ, कुराकानी भइरहेछ, सहमति भएपछि पेस हुन्छ।
जसपा नेपालमा अड्किरहेको छ।
होइन,
पेस गर्नु पर्यो, त्यस कार्यसूचीमा आउनु पर्यो, त्यसपछि हामी निर्णय गर्छौँ भनेको छ कि त्यही
होइन, कुराकानी भइरहेछ। उहाँहरूले बाहिर के भन्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा भएन। उहाँहरूसँग पनि छलफल भइरहेछ, अरू दलहरूसँग पनि छलफल भइरहेछ। कुराकानी भएपछि त्यो एउटा प्रक्रियाबाट समय छ, संसदीय प्रक्रियाबाट त्यसलाई भोटिङमा लैजाने समय पर्याप्त बाँकी छ। जुन बेला चाहिँ त्यो परिपक्व भयो भन्ने सरकारलाई लाग्छ त्यस बेला त्यो विधेयक पेस हुन्छ।
तर जे होस्, दुई तिहाईको सरकारको हैसियत तीन राष्ट्रिय सभामा 3 सिट भएको जसपा नेपालले हामीलाई हैसियत आउनु
दुईटै तपाईँले दुईवटा कुरा होइन, 3 सिट किन? कहिलेकाहीँ संसदमा तपाईँले देख्नुभएको थियो उहिले उहिले एक सिटले फरक पर्थ्यो। संसद भनेकै बहुमत र अल्पमतको गणितको कुरा हो। त्यो गणितमा सबै हामीलाई थाहा छँदैछ गणितमा के हुन्छ भन्ने कुरा। अब त्यो
एउटा मन्त्रालय दिएको भए त जसपा नेपाललाई भइहाल्थ्यो।
पनि दिने नदिने भन्ने कुरो त्यो पनि कुराकानीमा चलिरह होला। मन्त्रालय नै मात्र महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दैन। मूल कुरा विधेयकको कन्टेन्टमा हो भने त्यो एउटा गम्भीर विषय हो। विधेयकको कन्टेन्टमा त्यति धेरै असहमति छैन भने अरू कुराहरूलाई त त्यो कन्सिडर गर्न सकिन्छ। जहाँसम्म तपाईँहरूलाई एउटा कुरा चाहिँ म भन्छु,
उहाँले चाहिँ हाम्रो लागि त्यो मन्त्रालय होइन, हाम्रो लागि चाहिने यो देश हो महत्त्वपूर्ण भन्नुहुन्छ।
होइन, सुन्नुहोस्, होइन, तपाईँले दुईवटा कुरा के बुझ्नुहोस् भन्दाखेरि हामीसँग विधेयकहरू पनि आएको छन्, होइन, विधेयकहरू पनि आएको छ, अध्यादेश पनि छ। मूल कुरा भनेको देशको जनताको स्वार्थ महत्त्वपूर्ण कुराहरू विधेयकहरू आएको छ। आएकै विधेयकमा अध्यादेशमा मात्र किन, विधेयकमा पनि फरक मत छ। जस्तो सामाजिक सञ्जाल सम्बन्धी विधेयक आएको छ, त्यसैमा मलाई केही एक दुईवटा अलिक संशोधन गर्नुपर्छ भन्ने लागेको छ। म नियमनको पक्षमा छु। नियन्त्रण वाक संविधानले दिएको वाक तथा प्रकाशन स्वतन्त्रता नियन्त्रण गर्ने कुरामा यो सरकार जानु हुँदैन, मलाई विश्वास त जाँदैन। जहाँसम्म विधेयकहरूमा केही कमी कमजोरी छ भने त्यो विधेयकहरूलाई हामी विधेयकमा भएका कमी कमजोरी सामाजिक सञ्जाल मात्र किन, अरू थुप्रै विधेयकहरू आउँछन् र तिनीहरूमा संशोधन हुन्छ। सत्तापक्षले पनि संशोधन हाल्छ, प्रतिपक्षले पनि संशोधन हाल्छ। हामी त्यस्ता कमी कमजोरीलाई संशोधन मार्फत सच्याउँछौँ।